जय भोलेनाथ, जय शम्भु श्री हरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। प्रिय भक्तवृन्दहरू, म हजुरका लागि आज अति महत्त्वपूर्ण जानकारी अथवा महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। टिप्स मात्रै पनि होइन र हजुरहरूको विवाह कुन उमेरमा राम्रो हुन सक्छ, हजुरहरू यदि वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ अथवा बाँधिनु भएको छ भने हजुरको राशि अनुसार हजुरको विवाह कुन वर्षमा हुन सक्छ र कुन वर्षमा राम्रो हुन सक्छ, यसैको बारेमा चर्चा गर्दैछु। कसैको विवाह 20 कटेर भएको होला, कसैको 25 कटेर भएको होला, कसैको 30 कटेर भएको होला। यो हामीले चाहिँ एउटा औसतको रूपमा चर्चा गरेका छौँ। यो भिडियो सबैलाई मिल्छ भन्ने कुरा चाहिँ हुँदैन, तर पनि धेरैजनालाई मिलेको कारणले गर्दाखेरिमा चाहिँ हामीले भिडियो बनाउने हो। हामीले जहिले पनि भिडियो बनाउँदा, राशि अनुसार भिडियो बनाउँदा धेरैजनालाई जुन कुराहरू म्याच म्याकिङ हुन्छ त्यही अनुसार चाहिँ हामीले विशेष भिडियोहरू बनाउने गर्दछौँ। यसै प्रकारबाट अब हजुरले सोच्न सक्नुहुन्छ कि हजुरको विवाह कहिले हुन सक्छ त राशि अनुसार र कहिले गर्दा राम्रो हुन सक्छ त भन्ने कुराको जानकारी। अब अर्को कुरा फेरि हजुरको विवाह छिटो हुने सम्भावना छ कि राशि अनुसार ढिला हुने सम्भावना छ। हजुरको 30 कटिसकेपछि पो हुने हो कि छिटै झ्यापझुप विवाह पो हुने हो कि के छ त राशि अनुसार, यसैको बारेमा अति महत्त्वपूर्ण जानकारीमूलक भिडियो यो हजुरका लागि, किनकि धेरै महत्त्वपूर्ण भिडियो छ। त्यसैले गर्दा श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई एक लाइक गर्न त हजुरले जरुर बिर्सनुहुन्न, किनकि धेरै सपोर्ट गर्ने साथीहरू नै हुनुहुन्छ। र म सुरु गर्छु। अब कुन राशिको विवाह कुन वर्षमा अथवा कति वर्षमा हुन सक्छ यसको बारेमा चर्चा गरौँ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूको विवाह कति वर्षमा हुन सक्छ त? मेष राशि हुने व्यक्तिहरूको विवाह सम्भावित वर्ष उमेर चाहिँ कति हो त भन्ने कुरा आउँछ। एउटा मेष राशिका लागि महत्त्वपूर्ण लगन चाहिँ 22 वर्षमा आउँछ। अब 22 वर्षमा पनि यदि विवाह हुन सकेन भने हजुरका लागि 27 वर्ष भनेको हजुरका लागि उत्तम वर्षको रूपमा लिन सकिन्छ। हजुरहरू 22 वर्ष अथवा 27 वर्षको उमेरमा हजुरले वैवाहिक जीवनमा बाँधिन सक्नुहुनेछ र धेरैजना बाँधिएको पनि देखिन्छ। यसै प्रकारबाट अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि चाहिँ करिब 3वटा लगन दिएको छ, 3वटा उमेरहरू दिएको छ। पहिलो वर्ष भनेको 23 वर्ष हो। यदि 23 वर्ष हजुरहरू कटिसक्नु भएको छ भने 28मा एकदमै राम्रो हुन्छ र 29, 28 र 29मा यदि 24बाट उता नाग्यो भने चाहिँ 28 र 29मा नै हुन्छ भन्ने कुरा चाहिँ राशिद्वारा यहाँनिर महत्त्वपूर्ण विचार हजुरको साथमा गर्न सकिन्छ। यसै प्रकारबाट मिथुन राशिको विवाह कहिले हुन्छ त यसको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिका लागि 24 वर्षमा विवाह हुन्छ। यदि 24 वर्षमा भएन भने 27 र 29 वर्षमा हुन्छ भनिन्छ है। एउटा लगन चाहिँ 24 वर्षमा आउँदो रहेछ छिटै, अर्को चाहिँ 27 र 29 अलि त्यहाँ गइसकेपछि अलि कटिसकेपछि अलि ढिलै हुँदो रहेछ भन्ने कुराको मानियो। यसै प्रकारबाट कर्कट राशिको विवाह चाहिँ अब जिन्निसकेपछि, एउटा जिनिएको भन्छ नि, त्यस्तो भइसकेपछि विवाह हुन्छ। कसैको 25मा हुन्छ, कसैको 30मा हुन्छ, कसैको 32मा हुन्छ, कसैको 34मा हुन्छ, कसैको 29मा हुन्छ। 34 वर्ष 35 वर्षको उमेरमा पनि कर्कट राशिको विवाह हुने सम्भावना हुन्छ। त्यति पछि 32 34 भनेको त एउटा धेरै टाढाको उमेर हो नि त, तर कर्कट राशिको धेरै पछि विवाह हुने राशि अनुसार यहाँनिर सम्भावना मानिएको छ। अब कर्कट राशि हजुरहरू हुनुहुन्छ भने 25 भन्दा तल पनि राखिएन, 25 वर्षलाई राखियो, 29 वर्षलाई राखियो, 30 वर्ष, अनि फेरि कट्यो भने चाहिँ धेरै पर 32 र 34 वर्षसम्म हजुरले विवाह गर्न सक्नुहुँदो रहेछ, गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर महत्त्वपूर्ण जानकारी हजुरले पाइसक्नु भएको छ। यसै प्रकारबाट सिंह राशिको विवाह 26 वर्षमा एउटा, अर्को 29 वर्षमा र अर्को 30 वर्षमा, यी तीनवटा लगन हजुरका लागि ठिकै ठिकै राम्रै हुँदो रहेछ है विवाह। औसत रूपमा यदि हेऱ्यो भने ठिकै समयमा, राम्रै समयमा वैवाहिक जीवनमा बाँधिने एउटा परिपक्व उमेरमा चाहिँ हजुरका लागि विवाह हुँदो रहेछ। यो समय भनेको ठिक हो। भोलि बिहान सन्तानको पनि अब 50-60 कटिसकेपछि सन्तान छिटै जन्मियो भने पनि भोलि बिहान बाबुआमालाई यस्तो रेखदेख गर्ने हुन सक्ने हुन्छ, राम्रा जन्मियो भने। अब पिँडालुका जस्तो जन्मियो भने त काम छैन। यसै प्रकारबाट अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि पनि अलि 27मा छ एउटा, अर्को 30मा, अलि 32मा रहेको छ, अलि टाढाको लगन रहेको छ, अलि पर पर गइसकेपछि उमेर पुगिसकेपछि अलि जिनिएपछि बल्ल विवाह हुँदो रहेछ। वैवाहिक जीवनमा बाँधिनका लागि ठिक हुँदो रहेछ अथवा बाँधिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरका लागि बुझ्यो। र तुला राशिका लागि चाहिँ विवाह छिटो हुन्छ भनिएको छ। 20मा हुने सम्भावना, 28मा, 31, 32मा, 20मा छिटै नै हुन सक्ने सम्भावना, 20मा पनि हुन सक्छ हजुरको विवाह, 19-20मा पनि हुन सक्ने त्यस्तो खालको अवस्था चाहिँ यहाँनिर तुला राशिका लागि छ। सकेसम्म छिटो हैन, ढिलामा पनि 32, धेरै ढिला भनेको 32 त कसै कसैको मात्रै हुन्छ, नत्र धेरैको 20 वर्षमा, 20-21 वर्षमा नै वैवाहिक जीवनमा बाँधिने त्यस्तो खालको एउटा मुड जाग्दो रहेछ। त्यो कुराको पनि हामीले चर्चा गर्यौँ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको वैवाहिक जीवन एकदम छिटो रहेको छ। 21 वर्षमा पनि हजुरका लागि एकदमै शुभ समय रहँदो रहेछ। यसै प्रकारबाट 29 वर्ष र 32 वर्ष, अन्तिम भनेको 32 वर्ष नै हजुरका लागि हुँदो रहेछ। हजुरको पनि ठिकै छ, वैवाहिक जीवनमा बाँधिने एउटा परिपक्वता उमेरको बारेमा हामीले चर्चा गर्यौँ। यसै प्रकारबाट अर्को राशि रहेको छ धनु राशि। धनु राशिको धेरै ढिला विवाह मानिन्छ है, ढिलो हुन सक्ने विवाह। हुन त 20 वर्षमा पनि हुन सक्छ, 23 वर्षमा पनि हुन सक्छ भनिन्छ, तर सरदर रूपमा यदि हेऱ्यो भने 30 कटिसकेपछि 29, 30 र 31, 32 त्यस्तो उमेरमा चाहिँ हजुरका लागि वैवाहिक जीवनमा बाँधिने, ढिला हुने वैवाहिक जीवन, त्यस्तो खालको अवस्था चाहिँ यहाँनिर हजुरले जानकारी पाउन सक्नुहुन्छ। त्यस्तो खालको महत्त्वपूर्ण चिज हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर राशि। मकर राशिको जीवनमा पनि धेरै ढिला विवाहको योग बन्छ है। हजुरले ढिला विवाह सोच्दा सोच्दै सोच्दा सोच्दै विचार गर्दा गर्दै अलि ढिला विवाह हुन्छ भनिएको छ। मकर राशिको 21 वर्ष, 24 वर्ष, 30 वर्ष, 30-31 वर्ष, 30 कटिसकेपछि धेरै नै विवाह गरेको पाइन्छ। कसै कसैको 21-24मा पनि विवाह भएको पाइँदो रहेछ भन्ने कुरा हजुरले जानकारी लिइसक्नु भएको छ। यसै प्रकारबाट अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको वैवाहिक जीवन कतिखेर हुन्छ, कुन वर्षमा हुन्छ भन्ने कुरामा चाहिँ 22मा हुन्छ, 25मा हुन्छ, 29मा हुन्छ। धेरै छिटो विवाह हजुरका लागि हुने रहेछ। 30 नकटिकन नै हजुरहरू विवाह गर्नुहुँदो रहेछ। कलिलो समयमा नै हजुरका लागि वैवाहिक जीवनमा बाँधिने एउटा अवस्था निर्माण हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले यहाँनिर थाहा पाइसक्नु भएको छ। यसै प्रकारबाट अर्को राशि रहेको छ मिन राशि। अलि ढिला विवाह हुन्छ है यसको पनि, किनकि सोच्दा सोच्दै विचार गर्दा गर्दै प्रेममा धोका खाँदा खाँदै हजुरका लागि अलि ढिला हुन सक्ने सम्भावित उमेर यहाँनिर राखिएको छ। मिन राशिका लागि 21मा भयो भने भयो, नत्र 26मै जान्छ। 26मा पनि लाखरा लुखुरु भयो भने फेरि 32मै जान्छ। यस्तो खालको अवस्था हजुरका लागि बनेको छ। हजुरले राशि अनुसार हजुरको विवाह कुन उमेरमा हुन्छ, कुन उमेरमा गर्दाखेरिमा चाहिँ उत्तम हुन्छ, कुन उमेरमा हुँदो रहेछ भन्ने कुराको अति महत्त्वपूर्ण जानकारी हजुरले प्राप्त गरिसक्नु भएको छ श्री गुरु युटुब च्यानलबाट। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो सबैलाई मिल्छ भन्ने कुरा छैन है। अब कसैको ढिलो चाँडो आफ्नो मुड अनुसार हुन सक्छ, तर यही वर्षमा मैले भनेअनुसार हजुरहरू जतिको राशि हुनुहुन्छ यही वर्षमा यदि विवाह भएको छ भने त्यो वैवाहिक जीवन हजुरका लागि उत्तम हुन पनि सक्छ। अब वैवाहिक जीवन उत्तम हुनका लागि त फेरि विपरीत व्यक्ति पनि ठिक हुनु पर्यो। एउटा रथको दुई पाङ्ग्रा मानिएको छ वैवाहिक जीवनलाई चाहिँ, किन भन्दा एउटा पाङ्ग्रा रोकियो भने पञ्चर भयो भने अर्को पनि रोकिनुपर्छ हैन। यसै प्रकारबाट श्रीमान गलत भयो भने श्रीमतीले सजाय पाउने, श्रीमती गलत भयो भने श्रीमानले सजाय पाउने। वैवाहिक जीवनमा यस्तो हुन्छ। एक्लोमा फेरि एक्लै सजाय खाइन्छ हैन। विवाह बाँधिसकेपछि उसले गल्ती गर्यो भने आफूले पनि सजाय पाउने अवस्था निर्माण हुन्छ। त्यसैले हजुरले सबै कुरालाई विचार गरेर अगाडि बढ्नुपर्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।